सबैलाई हार्दिक स्वागत र नमस्कार। एउटा टोली यस्तो अवस्थामा यात्रा गरिरहेको छ। यात्रा कहाँको होला अनि यति बेला करिब 11 बज्न लाग्दैछ, 11 बज्न लाग्दैछ, माफ गर्नुहोला, 10:30 भइरहेको छ। 10:30 बजेको यो यात्रा उहाँहरूको कहाँसम्म होला अनि किन यसरी हिँड्नुभयो? लकडाउन छ यति बेला, यति धेरै टिम बनेर उहाँहरू कहाँ जान लाग्नुभयो, त्यो एकदमै सोध्न मन लाग्यो र म आफूले पनि सोध्ने कोसिस गरेँ। कोरोना भाइरसको कारणले गर्दाखेरि देश लकडाउन छ। लकडाउनको अवस्थामा 10:30 बजे, करिब 10:30 बजे राति यो टोली कहाँको यात्रा गर्दैछ? कतिजना हुनुहुन्छ?
40।
40जना। म पालै पालो सोध्छु है तपाईँसँग। के नाम हो तपाईँको?
सकिल।
कहाँ हिँड्नुभएको?
वीरगञ्ज।
है लकडाउनको बेलामा यसरी उहाँहरू हिँड्दै गर्दाखेरि चाहिँ गाडी आइरहेको छ, गाडीको लकडाउनको बेलामा उहाँहरू यसरी हिँड्दै गर्दा उहाँहरू पनि आफ्नै बाध्यता होला। नेपालमा दुईटा वर्ग छ, एउटा हुँदा खाने र एउटा हुने खाने, एउटा हुने खाने र एउटा हुँदा खाने। हुँदा खाने वर्गलाई साँच्चीकै यो लकडाउन पीडामा छ, तर सरकारले गरेको लकडाउन वास्तवमै भन्ने हो भने हाम्रा लागि हो। कोरोना भाइरसले गर्दाखेरि पछिल्लो समयमा अमेरिका र इटलीको तथ्याङ्कलाई हेर्ने हो भने पनि यो यति तीव्र गतिमा फैलिएको छ। नेपालमै पनि 5 जना पुगिसकेको छ, बागलुङमा पनि कोरोना भाइरस देखिसकेको छ। त्यसर्थ गर्दा सबैलाई सचेत रहन भनेको छ र हामी पनि र उहाँहरू यो यात्रामा हुनुहुन्छ। मैले अलिकति कुरा गर्दै थिएँ, तपाईँहरू वीरगञ्ज कति दिनमा पुग्नुहुन्छ?
3 दिन।
3 दिन, 2-3 दिन लाग्छ।
2-3 दिनमा वीरगञ्ज पुग्छु भनेर हिँड्नु भएको छ। 2-3 दिनमा वीरगञ्ज पुग्नको लागि हिँड्नु भएको छ। अनि खानेकुरा चाहिँ के छ त बोकेको? के गर्नुहुन्थ्यो पोखरामा?
मजदुरी काम गर्नु।
फर्निचरको काम।
फर्निचरको काम।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ साउले यसरी जानलाई अनुमति दिएको हो?
साहुले त दिए छैन, हामीहरूलाई चाहिँ खर्च बर्चको पैसा छैन, भोका हामीहरू हिँडिरहेछ।
भोगै हिँड्नु भएको छ।
हजुर।
सरकार हुँदा खाने वर्गलाई पनि हेर्नुपर्ने अवस्था चाहिँ छ। उहाँहरू वीरगञ्जको लागि यात्रा गर्दै हुनुहुन्छ। तपाईँहरूको घर चाहिँ कहाँ हो सबैको?
हामीहरूको घर तराई हो, अरूजना चाहिँ हजुर,
वीरगञ्ज हो?
हजुर।
वीरगञ्ज।
अरूजना इन्डियाको हो क्या,
कतिजना इन्डियाको हुनुहुन्छ?
लगभग 8-10 जना जति हो।
इन्डियामा पनि त लकडाउन छ।
अब त्यहाँबाट अब कसरी जान्छ खै थाहा छ।
अब के गर्ने होला त? यसरी त सम्भव हुन्न। फेरि तपाईँहरूलाई यत्रो टिम बनेर हिँड्दा त फेरि प्रहरीले चाहिँ टिम बनेर हिँड्न नदिएला, फेरि लकडाउन छ देश।
यहाँ यहाँ समातेको थियो त्यो पृथ्वी चौकमा बसको पनि कुरा गरेँ, बसहरू भने गर्ने कुरा थियो।
दर्शक महानुभाव, प्रहरीको भ्यान आइपुगेको छ सम्भवतः यहाँ, माफ गर्नुहोला, एम्बुलेन्स रहेछ, माफ गर्नुहोस्, एम्बुलेन्स रहेछ, एम्बुलेन्स रहेछ, माफ गर्नुहोस्। र उहाँहरू यसरी चाहिँ यत्रो धेरैजना जाँदै हुनुहुन्छ। उहाँको यात्रा शुभ रहोस् भन्न बाहेक हामीले केही नै सके नै सक्छौँ। र यद्यपि प्रशासनले यसरी हिँड्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति के गर्ने हो त्यो विषयमा सचेत हुनुपर्छ। प्रहरी प्रशासन अलिकति यो विषयमा गम्भीर रहनुपर्छ। यत्रो टिम, यत्रो जम्बो टोली हिँडेर चाहिँ सम्भव होला वीरगञ्ज पुग्नको लागि? कति दिन लाग्ला? त्यो एउटा कौतूहलताको विषय हो। र यो हिँड्दै गर्दा यति धेरै मान्छेहरू कहाँबाट निस्किनु भयो भनेर चाहिँ मैले यहाँबाट लाइभ गरेँ। 40जनाको टोली, 40जनाको टोली चाहिँ यसरी वीरगञ्जको लागि यात्रा, पैदल यात्रा चाहिँ गर्नुभएको छ। समस्या छ, सडक सुनसान जस्तो अवस्था छ, अति आवश्यकीय साधनहरू मात्रै कुदिरहेका छन्। र यो जे देख 40जनाले पोखराबाट हिँडेर वीरगञ्जको लागि यात्रा तय गर्दै गर्दा खानेकुरा पनि छैन उहाँहरूको साथमा र खर्च पनि नभएको कुरा भन्दै हुनुहुन्थ्यो। अर्को कुरा, लकडाउनको अवस्थामा कास्कीबाट तनहुँ लाग्दै गर्दा तनहुँ प्रशासनले उहाँलाई यसै गरी जान दिएला वा नदिएला, त्यस पछाडि चितवन लाग्दै गर्दा चितवन प्रशासनले जान दिएला नदिएला, त्यस पछाडि अन्य जिल्लाहरू क्रस गर्दै गर्दाखेरि उहाँहरूले खाना पाउनुहोला कि नपाउनुहोला। लकडाउनको अवस्थामा सबै देश ठप्प हुँदै गर्दाखेरि कोरोनाबाट बच्नको निम्ति चाहिँ सरकारले लकडाउन गरेको छ। यद्यपि उहाँहरूले यात्रा तय गर्नुभएको छ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई। घरमै बस्नुहोला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, कोरोनाबाट बच्नुहोस् र सरकारले हाम्रा लागि गरेको लकडाउनलाई सफल बनाउनको निम्ति, कोरोनालाई बाई बाई गर्नको निम्ति भिडभाड नगर्नुहोला। र प्रशासनले पक्कै पनि केही कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तो उहाँहरू यसरी यहाँबाट जाँदै गर्दाखेरि चाहिँ भोलि अरू टोली जाला र केही यातायातका साधनहरू यसरी सडकमा दौडेका छन्, अति आवश्यकीय साधनै होला। यसलाई स्कटिङ त गरिएको छैन, यद्यपि यसको तीव्रता सायद अनुमति लिएर प्रशासनको अनुमतिमै गएको हुनुपर्छ।